आजको यस भिडियोमा देश र विदेशमा रहनुभएका एनसेल प्रयोगकर्ताहरूको लागि रिचार्ज भ्यालिडिटी सम्बन्धी एनसेलले ल्याएको नयाँ अपडेट सम्बन्धी जानकारी दिनेछु। नमस्ते साथीहरू, म विनोद शाह, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। एनसेलको रिचार्ज भ्यालिडिटीको कारणले धेरै जसो युजरहरूको सिम ब्लक भइरहेको अवस्थालाई मध्यनजर गरी एनसेलले रिचार्ज भ्यालिडिटी सम्बन्धी नयाँ अपडेट ल्याएको छ। सो नयाँ अपडेट सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। एनसेलको नयाँ अपडेट अनुसार एनसेल सिमको भ्यालिडिटी समाप्त भएपछि 30 दिनको लागि आउट गोइङ कल ब्लक हुन्छ र सो 30 दिनभित्र यदि रिचार्ज गर्नु भएन भने फेरि थप 30 दिनको लागि आउट गोइङ कल्स र इन्कमिङ कल्स दुईटै सर्भिस चाहिँ ब्लक हुन्छ। यो 60 दिनको भित्रमा यदि तपाईहरूले रिचार्ज गर्नु भएन भने तपाईँको सिम सधैँको लागि ब्लक हुन सक्छ। त्यसैले आफ्नो सिम बचाउनको लागि यो 60 दिनभित्र तपाईँले अनिवार्य रूपले रिचार्ज गर्नुपर्ने हुन्छ। एकचोटि सधैँको लागि ब्लक भइसकेपछि फेरि रिकभर गर्न चाहिँ धेरै अप्ठ्यारो हुन्छ, सायद नहुन पनि सक्छ। एनसेलले पहिलाको भन्दा अहिले रिचार्जको भ्यालिडिटी डेट बढाएको छ, जुन यस प्रकार रहेको छ। तपाईँको अहिले 50 को रिचार्ज गर्दा 30 दिन चाहिँ तपाईँको भ्यालिडिटी डेट बढ्छ, तर योभन्दा अघि 50 को रिचार्ज गर्दा 7 दिन मात्र बढ्ने गर्दथ्यो। तर अहिले चाहिँ धेरै सुधार गरेको छ, नयाँ अपडेट ल्याएको छ। त्यस्तै तपाईँको 100 को रिचार्ज गर्दा 60 दिन बढ्छ अहिले। त्यस्तै तपाईँको 200 को रिचार्ज गर्दा 140 दिन बढ्छ। त्यस्तै तपाईँको 300 को रिचार्ज गर्दा चाहिँ 200 दिन बढ्छ। त्यस्तै तपाईँको 500 को रिचार्ज गर्दा 360 दिन बढ्छ। त्यस्तै तपाईँको 1000 वा 1000 भन्दा बढीको रिचार्ज गर्दा चाहिँ तपाईँको 730 दिन चाहिँ भ्यालिडिटी डेट बढ्ने गर्दछ, बढ्छ। यो सुविधा सम्पूर्ण एनसेल प्रयोगकर्ताहरूको लागि हुनुको साथसाथै जो नेपालभन्दा बाहिर जानु परेको अवस्था छ, नेपाललाई छोडेर केही समयको लागि बाहिर विदेशमा जानुपर्ने अवस्था छ, त्यस्ता ग्राहकहरूको लागि पनि लाभदायक छ, किनकि उनीहरूले कार्ड बन्द भयो वा फर्किएपछि एनसेल सेवाहरूको प्रयोगलाई जारी राख्न सक्छन्। एनसेलले प्रिपेड ग्राहकहरूले चाहेको रकम रिचार्ज गरेर आफ्नो मेन ब्यालेन्सको भ्यालिडिटी विस्तार गर्न सक्छन् र उनीहरू नेपालबाट टाढा हुँदा पनि एनसेल सेवाहरू निर्बाध रूपमा चलाउन सक्छन्। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you for watching.